आइतबार प्रदेश सरकारहरूले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट प्रस्तुत गरे। प्रदेशहरूमध्ये सबैभन्दा ठूलो बजेट प्रदेश 3ले 47 अर्ब 60 करोड 47 लाखको बजेट ल्याएको छ भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशले 28 अर्ब 16 करोड 20 लाखको बजेट ल्याएको छ। त्यसैगरी प्रदेश 1ले 42 अर्ब 20 करोड 4 लाख, प्रदेश 2ले 38 अर्ब 72 करोड 56 लाख, गण्डकी प्रदेशले 32 अर्ब 13 करोड 47 लाख, प्रदेश 5ले 36 अर्ब 44 करोड 68 लाख र कर्णाली प्रदेशले 34 अर्ब 35 करोड 34 लाखको बजेट ल्याएको हो। सातै प्रदेशले बजेटमा कृषि, पर्यटन तथा विकास पूर्वाधारलाई प्राथमिकतामा राखेका छन्। बजेट प्रस्तुतिसँगै बजेटमाथि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। प्रदेश 2 का सांसद सुन्दरमणि विश्वकर्माले बजेटले शिक्षा र प्रादेशिक गौरवका योजनाहरूलाई कम प्राथमिकतामा राखेको बताउनुभयो।
बेसी हुनुपर्ने सामान्य सिद्धान्त हो, त्यसमा ध्यान पुगेको देखिँदैन। शिक्षामा अलि बजेट कम भएको मैले महसुस गरेको छु। सामुदायिक कलेजहरूको बारेमा बोलिएको देखिँदैन। अध्ययन र अनुसन्धानहरूमा अलि बेसी विनियोजन गरेको देखिन्छ।
त्यसैगरी कर्णाली प्रदेश सरकार व्यवहारिक र उपलब्धिमूलक कार्यक्रमहरूमा केन्द्रित रहेको कर्णाली प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री बीना केसीले बताउनुभयो।
74-75, 75-76को बजेटबाट शिक्षा लिएर खास उपलब्धि हुने कार्यक्रमहरूमा हामी अहिले हाम्रो बजेटलाई केन्द्रित गरेका छौँ। बजेटले समग्र क्षेत्र समेटेको छ, कुनै क्षेत्र पनि बाँकी राखेको छैन। त्यति हुँदाहुँदै पनि कुनै सन्दर्भमा छुटेको त्यस्तो फिलिङ हुनु स्वाभाविक हुनसक्छ। हामीलाई लाग्छ हामीले हाम्रा मन्त्रालयका सेक्टरहरू, सबै मन्त्रालयका सेक्टरहरू हाम्रो जिम्मेवारीमा कोही पनि नछुटाएर ल्याउने एकदमै भरमग्दुर प्रयास गरेका छौँ। केही सीमाहरू, केही कमीहरू जहाँ पनि रहन्छन्।
त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटमाथि भने केही सांसदहरूले टिप्पणी गरेका छन्। प्रदेश सांसद भरत खड्काले बजेट उपलब्धिमूलक नभएको र बजेटले कृषिलाई सम्बोधन गर्न नसकेको बताउनुभयो।
तत्काल त्यति उपलब्धि हुन सक्दैन। कृषि क्षेत्रमा आवश्यक चाहिने रकमको कुरा गरेको छ। कुरा गर्दाखेरि आवश्यक र पर्याप्त छ, त्यसको भोल्युम कति हो? म त भन्छु यसलाई फेरि संशोधन गर्नुपर्ने यिनका बाध्यता हुन्छ। त्यसैले यो त्यति काम लाग्ला जस्तो मलाई लाग्दैन।
संघीय सरकारले जस्तै प्रदेश सरकारहरूले पनि निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई प्राथमिकता दिएका छन्। सातैवटा प्रदेशले प्रति सांसद 60 लाखदेखि 3 करोडसम्म बजेट विनियोजन गरेका छन्। निर्वाचन क्षेत्र विकासको नाममा यसरी सांसदहरूलाई मनलाग्दी गरी खर्च गर्न छुट्याएको बजेटको अहिले चौतर्फी आलोचना भइरहेको छ।